दर्शकबिन, यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा छौँ र यतिखेर अत्यन्तै दुःखद अवस्था रहेको छ। तपाईँहरूलाई हामीले देखाउँदैछौँ सौर्य एयरको विमान काठमाडौँबाट पोखरा जाने क्रममा चाहिँ दुर्घटनाग्रस्त भएको छ। दर्शकबिन, तपाईँलाई हामीलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सम्पूर्ण चालक दलमध्ये एकजनाको चाहिँ सकुशल उद्धार भएको भन्ने खबर रहेको छ। तीनजना चालकमध्ये एकजनाको चाहिँ सकुशल उद्धार भएको र दुईजनाको अवस्था बारेमा चाहिँ अझै जानकारी हामीलाई प्राप्त भएको छैन र प्रत्यक्षदर्शीले पनि सम्पूर्ण विमानमा रहेका प्यासेन्जरहरूको चाहिँ उद्धार भइसकेको हामीलाई जानकारी दिइसकेको छ। दर्शकबिन, र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दुःखद घडीमा यतिखेर हामी छौँ। तर तपाईँले हेर्न सक्नुहुन्छ प्लेनको अवस्था एकदमै भग्नावशेष अवस्था रहेको छ भने प्लेन कसरी चाहिँ यो दुर्घटना भयो भन्ने विषयमा थप विवरण आउन बाँकी रहेको छ। हाम्रो च्यानल हेर्दै गर्नुहोला।
यहाँ पुगेको हो।
आदि भन्दा मतलब अगाडिको भाग चाहिँ त्यो कोटा क्याबिनमा छ, अरू चाहिँ सबै यहीँ आएको छ।
ए उतै अड्क्यो।
एउटा उयो माथिबाट ठोकिएर बस्या हो, नत्र भने अरू चाहिँ यहीँ आएको छ।
जस्तै अरू घरहरू तथा अरू विमानहरूलाई केही असर गरेको छ?
अरूलाई त केही असर गर्ने एउटा टहरोमा मात्रै हो।
यहाँ
सम्भावना कति छ मान्छेहरू बाँच्न सक्ने?
मान्छेको माथि भने एकजना पाइलटको चाहिँ सम्भावना सुनेको छ, अरू अब हस्पिटलमा हुनुहुन्छ म नि भन्न सकिनँ।
चाहिँ पछाडिको भाग आइपुगेको हो।
हो, अगाडिको भाग र एउटा ऊ चाहिँ होइन, अगाडि ऊ यहाँ माथिबाट यो
चिप्लिएको कता यो भागबाट रहेछ, यो खोजको माथिबाट।
तपाईँ ग्राउन्ड सपोर्टर हो है यहाँ?
बुद्धको क्याम्पस ग्राउन्ड सपोर्ट होइन, म इलेक्ट्रिसियन हो।
के ए सौर्य एयरलाइन्स
के कारणले चाहिँ खासमा प्लेन क्र्यास भएको? अब बिहानदेखि त्यत्रो पानी परेको पनि देखिँदैन है।
यो लामो समयदेखि शिक्षकको लागि पोखरा जाँदै थियो। पोखरा जाने क्रममा अब आज उड्दाखेरि के भयो त्यो चाहिँ हामी
पहिलो उडान भयो।
यात्रुहरूको विवरण केही?
यात्रुहरू हुनुहुन्न, हाम्रो सबै इन्जिनियर टोली मात्रै हुनुहुन्छ, प्राविधिकहरू मात्रै हुनुहुन्छ।
मर्मतको लागि लिन लागेको भन्ने कुरा थियो।
अनि उहाँहरूको परिवारको दुईजना, एकजना बच्चाहरू पनि छ अरे, एकजना चाहिँ अर्को भने चाहिँ साथीहरू को को छन् भन्न सकिँदैन, त्यो अब अरूले भन्नु होला।
अब उहाँहरूको चाहिँ अब यस्तो भइसकेपछि चाहिँ उहाँहरूको उद्धार कार्य अथवा उहाँहरूले राहत पाउने कुराहरूमा चाहिँ के हुन्छ त?
अब यो चाहिँ हामीले भन्न सक्दैनौँ, त्यो हामी जान्दैनौँ, नजान्ने कुरा हामीले भन्न मिल्दैन।
बाहिरी प्यासेन्जर एकजना पनि हुनु।
हामी थाहा बाहिरी भने उहाँहरूको परिवारमा पर्नु रहेछ भनेको छ, मलाई थाहा छैन। अब मैले बाहिरबाट आएको हो, म आउँदाखेरि यहाँ उद्धार भइसकेको थियो। हस् हजुर, खोइ एकजना पाइलट चाहिँ बाँचेको हुनुहुन्छ भन्दै हुनुहुन्छ यहाँ सबैजना, त्यो सबैजना पोखरा सिटीको लागि जान लाग्यो।
र यहाँ चाहिँ अहिले नेपाली सेनाहरूले चाहिँ यो जुन एउटा दुर्घटना क्र्यास भएको एउटा एरोप्लेनको टुक्रा टुक्रा चाहिँ जम्मा गरिरहनु भएको छ। करिब 11 बजेतिर।
नमस्कार, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा छौँ, जहाँ 11 बजे बिहानको समयमा काठमाडौँबाट पोखरा उड्न लागेको।
त्यो सबै टोली चाहिँ इन्जर्ड भएको।
दर्शकबिन, यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ सौर्य एयरको विमान दुर्घटना भएको अवस्था रहेको छ र हामी यतिखेर त्रिभुवन विमानस्थलको धावन मार्गबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। 11 बजे काठमाडौँबाट पोखराका लागि उड्न लागेको सौर्य एयरको विमान चाहिँ दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ दर्शकबिन, र तपाईँलाई हामीले यतिखेर देखाइरहेका छौँ। यो चाहिँ विमानको चाहिँ अगाडितिरको भाग यहाँ चाहिँ खसेको छ दर्शकबिन, र यो टुक्रा टुक्रा भएको विमानको भागलाई चाहिँ सम्पूर्ण सुरक्षाकर्मीले चाहिँ एकीकृत गर्ने प्रयास जारी राख्नु भएको दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ विमानमा कति यात्रु थिए र यात्रुहरूको अवस्था अहिले कस्तो रहेको छ भन्ने जानकारी हामीलाई थप विवरण आउन भने बाँकी रहेको छ भने सम्पूर्ण विमानमा सवार यात्रुहरूलाई चाहिँ हस्पिटलमा थप उपचारका लागि पठाइसकेको जानकारी हामीलाई प्राप्त भएको छ दर्शकबिन।
ऊ त चक्का दुइटा त्यहाँ भित्र धसेछु, त्यहाँबाट खसिरहेको यता
यहाँबाट गएर त्यहाँ ठोकेर होइन तल झरेको।
यो कन्टेनर नभए त्यो उल्टो भएर पुग्ने।
ए।
यो कन्टेनर नभए यो पानी ठोक्यो हो।